Unlocking English Writing welcomes you all.
Jojolapa and namaste to all of you. स्वागत छ यस भिडियोमा। आज हामी कुरा गर्नेछौँ इमेल राइटिङको विषयमा। अन्तसम्म यो भिडियोलाई अवश्य हेर्नु होला। एक्जाम आउँदैछ, अल the best भन्न चाहन्छु। र हाम्रो आज यस टपिकमा के के बुझ्नेछौँ? पहिला बुझ्नेछौँ introduction, question details, structure or format of writing emails, keywords, phrases, tips to secure at least 60% marks, complete example with explanation of version 1 and version 2. साथीहरू सन्चै हुनुहुन्छ होला। सो बढौँ अगाडि हामी। So introduction of email. So email भनेको के हो? Email is electronic mail. So हामीले रिटन फर्ममा जब लेटर लेख्छौँ अन पेपर, त्यसकै भर्जन इलेक्ट्रोनिक भर्जन। ल, कस्तो भर्जन? इलेक्ट्रोनिक भर्जन। त्यसलाई हामीले इमेल भन्दा हुन्छ। एकदम सरल भाषामा रिटन फर्ममा लेटर लेख्छौँ र इलेक्ट्रोनिक भर्जनमा त्यही लेटर जब हामी कन्भर्ट गर्छौँ, त्यसलाई हामीले इलेक्ट्रोनिक मेल भन्न सकिन्छ। र लेटरमा हामीले अन्ली इन्फर्मेसनहरू सेयर गरेर पठाउन सक्छौँ, तर इमेलमा हामीले फाइल्सहरू, भिडियोजहरू, अडियो फाइल्सहरू, इमेजेसहरू पनि पठाउन मिल्छ। And it is very fast and convenient. Okay, you just type mail, send, and then it will reach to others email address within few seconds. ठिक छ? And it is used formally and informally in both ways. अब क्वेसन डिटेल्स बुझौँ। क्लास 9देखि 12सम्म यो इमेल राइटिङ 8 मार्क्सको आउँछ र 180 to 220 वर्ड्ससम्म यसको आन्सर लेख्दा हुन्छ। र हामीले फर्मल स्टाइल राख्नु पऱ्यो, पोलाइट टोन राख्नु पऱ्यो र रेलेभेन्ट टु the topic आफ्नो आन्सरहरू लेख्नु पऱ्यो। अब स्ट्रक्चर आउँदैछ स्क्रिनमा, बुझ्नुहोला। सो इमेल लेख्ने स्ट्रक्चर कस्तो हुन्छ? At the top left hand side, यसमा हामी ब्लक फर्मेट मात्रै फलो गर्छौँ। लेफ्ट ह्यान्ड साइडबाट सुरु हुन्छ, जहाँ we write date there and then we have from. From means sender's email address, कसले यो मेल पठाउँदै हुनुहुन्छ उहाँको इमेल एड्रेस। टु, जसलाई यो मेल पठाउँदै छौँ हामीले उहाँको इमेल एड्रेस। त्यसपछि सब्जेक्ट, त्यसपछि salutation or greetings and then body paragraph, जसमा हामीले बडी प्याराग्राफलाई तिनवटा पार्टमा डिभाइड गरेको छ। त्यसपछि we write subscription and then we write sender's name. अब यहाँ स्यालुटेसनमा म्याम र सर लेखेको छ। अब यो फर्मल र इन्फर्मल दुइटै वेमा युज हुन्छ। सो इन्फर्मल वेमा युज गरेको छ भने मिन्स साथीहरूलाई, सिस्टरहरूलाई पठाएको छ भने mail, we can write friends. Okay, फ्रेन्डको नामहरू पनि लेख्दा हुन्छ। I hope you are understanding. र if you are writing formally, र फर्मली पनि if you are writing for office purpose, त्यसपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि सब्सक्रिप्सनको तल हामीले सेन्डर्स नेम लेखेको छ। त्यसपछि we can add sender's designation, department and company name if you are writing from a office. ठिक छ? As an employee, if you are writing from any office, any organization, any institute, any school, then you can add these details as well. I hope it is clear. ठिक छ? अब अगाडि बढौँ। इमेल एड्रेस भनेको के हो? जसरी हाम्रो फिजिकल एड्रेस हुन्छ घरको, ठिक छ, हाउस नम्बर हुन्छ, गली नम्बर हुन्छ, होइन? And then there is a block, ठिक छ, or ward number, something something like that. So same वेमा जुन इमेल एड्रेस हुन्छ त्यो भर्चुअल एड्रेस हुन्छ, ठिक छ? भर्चुअल एड्रेस हुन्छ कसैको, जसमा हामीले इमेल पठाउनुपर्छ। सो भर्चुअल एड्रेस हामीले कसरी बनाउने भन्दाखेरि सबभन्दा पहिला फ्रममा कसरी बनाउने? सेन्डर्स नेम, जसले पठाउँदै हुनुहुन्छ, त्यसपछि त्यसमा एड गर्ने एनी थ्री नम्बर, त्यसपछि के गर्ने? एड गर्ने @gmail.com। यो फर्मेटमा तपाईँले लेख्नुभयो भने इमेल एड्रेस सही हुन्छ। नम्बर एड नगर्दा पनि हुन्छ, no problem, but you can add. ठिक छ? Sender's name, so suppose I am sending, so abhishekgautam123@gmail.com. ठिक छ? सेम वेमा रिसिभर्सको पनि, जसले यो मेसेज, सरी, जसले यो मेल रिसिभ गर्नुहुन्छ उहाँको नाम and number and then @gmail.com. ठिक छ? यो पर्सनल इमेल जब पठाउँदै हुनुहुन्छ। If you are writing professional email, professional email लेख्दाखेरि हामीले फ्रममा सेम मेथड युज गर्दा हुन्छ, तर टुमा के गर्ने? रिसिभर्सको डेजिग्नेसन, त्यसपछि डट एड गर्ने, त्यसपछि अर्गनाइजेसन नेम लेख्ने, त्यसपछि @gmail.com। Example here is like hrmanager.hmcresort@gmail.com. I hope बुझ्नुभयो, ठिक छ? कुनै पनि प्रोफेसनल इमेल लेख्दै हुनुहुन्छ भने हामीले यो फर्मेटमा आफ्नो इमेल एड्रेस लेख्दा हुन्छ। Lot of students who are very capable of understanding lot of things, they are not able to write. त्यही भएर मैले यहाँ इक्जाम्पल दिएको छ, ठिक छ। अब अगाडि बढौँ हामी। Some keywords or phrases that you can use in mail. I believe or hope this email finds you well. I am writing this mail. Kindly consider my request. I would like to inform you. Please let me know. I shall be grateful for your response. Something like this you can use. आफ्नो जुन तपाईँलाई आउँछ त्यो पनि एड गर्दा भयो, based on the given topic that comes in exam or that is there in your book when you are practicing, ठिक छ। अब एटलिस्ट 60% मार्क्स स्कोर गर्नको लागि, means 5 marks, 4.5 marks score गर्नको लागि हामीले यही प्रपर स्ट्रक्चर फलो गर्ने, सब्जेक्ट लाइन प्रपरली मेन्सन गर्ने, पोलाइट र फर्मल युजमा हामीले लेख्ने, सिम्पल सेन्टेन्समा लेख्ने र के गर्ने, वर्ड लिमिटको ध्यान राख्ने, एज वेल एज के गर्ने, इन्डिङ पोलाइट गर्नु पर्यो। अब आउँछ कम्प्लिट इक्जाम्पल, ठिक छ। अरे जाने भए जाऊ, हो माया अहिले नसताऊ। सताउँदिनँ म त, इक्जाम्पल मात्रै बताउँछु। सो इक्जाम्पलमा के छ भन्दाखेरि, you are studying English abroad. Your sister in Nepal has asked you how she can improve her English. Write an email to her in about 180 words suggesting the effective ways for learning English. अब एउटा कुरा के ध्यान राख्नु पर्यो, इमेल राइटिङको क्वेसन कस्तो आउँछ भन्दाखेरि, ठिक छ, there are different ways that question can come in email. अब यो सेम क्वेसन लेटरको फर्मेटमा पनि आउन सक्छ, ठिक छ। लेटरको फर्मेटमा आउँदा हामीले जस्ट फर्मेट चेन्ज गर्ने, इमेलको फर्ममा आउँदा फर्मेट चेन्ज गर्ने, inside the explanation of body part we write same thing. कहिलेकाहीँ जब एप्लिकेसन लेटर पनि मेलको फर्मेटमा लेख्न आउँछ, कहिलेकाहीँ बिजनेस लेटर मेलको फर्मेटमा लेख्न आउँछ, कहिलेकाहीँ बायोग्राफी पनि मेलको फर्मेटमा, कहिलेकाहीँ बुक अर फिल्म रिभ्यू तपाईँले पढ्नुभएको छ, आफ्नो साथीले बताउने, त्यो पनि आउँछ। सो हामीले ध्यान राख्ने हो कि इमेलको फर्मेटमा लेख्ने, बट बडी पार्ट, मेन बडीमा जुन एक्सप्लेनेसन हुन्छ त्यो चाहिँ हाम्रो सेम हुन्छ। अरू पार्टमा ध्यान राख्ने हो, स्ट्रक्चरको पार्टमा ओभरअल इमेलको। ल, so this question that I have given here can come as a letter writing as well as email writing. यति ध्यान राख्नु होला। I hope you are understanding. अब यहाँ हेर्ने हामीले के कुरा कि जब यस्तो हुन्छ, डिफ्रेन्ट क्याटेगोरिजको क्वेसन इमेल राइटिङमा आउँछ, त्यति बेला हामीले डिफ्रेन्ट बडी प्याराग्राफको स्ट्रक्चर युज गर्नुपर्छ। सो यस क्वेसनमा हामीले कसरी युज गर्ने, ओभरअल स्ट्रक्चर फेरि पनि आउँदैछ। सो जुन सब प्याराग्राफ 1 टु 3 मा छ, त्यसमा हामीले कसरी एक्सप्लेन गर्ने त्यसलाई बुझौँ। सो प्याराग्राफ 1 मा हामीले सेम प्रोसेस राख्ने, वेलबिङ एक्सप्लेन गर्ने, त्यसपछि यो लेटर किन लेख्दैछौँ त्यसलाई बताउने। सेकेन्ड प्याराग्राफमा हामीले के गर्ने, एकछिन सोच्नु पऱ्यो नि त। अब इङ्ग्लिस लर्निङको इम्प्रुभ गर्नको लागि के गर्नु पऱ्यो, केही त गर्नु पऱ्यो नि त। So you can pick any three ideas or ways. सबै लेख्नु परेन, यो पनि गर्नु, यो पनि गर्नु, यो पनि गर्नु, यो पनि गर्नु। के गर्ने, तिनवटा की आइडियाज, की पोइन्ट्स, सजेसन सोच्नु पऱ्यो र त्यसलाई नै एक्सप्लेन गर्नु पऱ्यो वान अर टू सेन्टेन्समा। एक्जाम्पलमा राम्ररी बुझ्नेछौँ। Please understand here, we are not going to write everything. यो पनि गर्नु, यो पनि गर्नु, यस्तो गर्नु। Just pick two or three ideas and explain, ठिक छ। एन्ड थर्ड पार्टमा हामीले के गर्ने, उहाँलाई भन्ने, तपाईँलाई धन्यवाद छ कि तपाईँले इन्ट्रेस्ट सो गर्नुभयो इङ्ग्लिस इम्प्रुभ गर्नको लागि र मलाई सोध्नुभयो र मैले जति सजेसन बताएको छ त्यो इम्प्लिमेन्ट गर्नु र मलाई भन्नु कस्तो भयो, के भयो भनेर तपाईँले एक्सप्रेस गर्दा भयो। प्लिज अन्डरस्ट्यान्ड, क्वेसन आउने बित्तिकै हामीले सोच्नुपर्छ। फर्मेट आइसकेपछि मेन बडी प्याराग्राफमा कसरी एक्सप्लेन गर्ने त्यो त सोच्नु पऱ्यो नि त। This is one way to think and write. Do not write each and every point how to improve English learning. Just find two or three ideas and explain. ठिक छ। I hope you understood what I am trying to explain. बुझ्नुभएको छ भने थम्स अप, लाइक गरिदिनु होला। अब आउँछ भर्जन 1 को पालो। सो हामीले यो क्वेसनको आधारमा स्ट्रक्चरलाई बुझिसकेपछि यसको आन्सर डेभलप गर्नेतिर जाऊँ। So at the top date लेखेको छ, त्यसपछि हेर्नुहोला, त्यसपछि हामीले फ्रम, जसले पठाउनु भएको छ इमेल उहाँको एड्रेस, त्यसपछि जसलाई इमेल पठाउँदैछौँ उहाँको एड्रेस, त्यसपछि subject line, ways to improve English, and then we have added our salutation, greetings. यहाँ डियर सिस्टर लेखेको छ, ठिक छ। अब किनकि क्वेसनले सिस्टरलाई लेख्न भनेको छ, and then we have expressed our well-being and why I am writing this email, त्यसलाई एक्सप्लेन गरिदिएको छ। I hope you are doing well. I am happy to know that you are interested in improving your English. I am writing this email to share some useful ideas with you. ठिक छ। अब नेक्स्ट पार्टमा हामी जाऊँ। नेक्स्ट पार्टमा जाँदाखेरि सेकेन्ड प्याराग्राफमा हामीले एक्सप्लेन गर्ने अब आइडिया पिक गर्ने छ। मैले यहाँ तिनवटा आइडिया पिक गरेको छ। एउटा पिक गरेको छ के इङ्ग्लिस बुकहरू, स्मल स्टोरिज, कोट्स र थटहरू डेली पढ्ने। सेकेन्ड आइडिया मैले पिक गरेको छ साथीहरूसँग, आफूसँग पनि, टिचर्सहरूसँग इङ्ग्लिसमा कन्भर्सेसन गर्ने। एन्ड थर्ड मैले भनेको छ के गर्ने, इङ्ग्लिस सङहरू, इङ्ग्लिस मुभीहरू हेर्ने, ठिक छ। सो यही कुरालाई मैले एक्सप्लेन गरेको छ, ठिक छ। साथै साथ मैले यो पनि भनेको छ, तपाईँले इङ्ग्लिस बुक स्टोरिजहरू पढ्नुभयो भने त्यसले के हेल्प गर्छ इङ्ग्लिस लर्निङमा, न्यू भोक्याबुलरीहरू याद हुन्छ तपाईँलाई, न्यू वर्ड्सहरू, त्यसपछि नयाँ सेन्टेन्सको प्याटर्नहरू बुझ्नुहुन्छ र तपाईँले बोल्ने प्र्याक्टिस गर्नुभयो भने कन्फिडेन्स बढ्छ भनेर। त्यसपछि मुभिजहरू हेर्नुभयो भने, गानाहरू सुन्नुभयो भने, गीतहरू, तपाईँको लिसनिङ स्किल र प्रोनाउन्सिएसन इम्प्रुभ हुन्छ। यो तिनटै आइडियालाई हामीले एक्सप्लेन गऱ्यौँ। Very simple and effective. Please understand, क्वेसनले जे डिमान्ड गरेको छ हामीले त्यही एक्सप्लेन गर्ने हो। I always say, no confusion made easy, no confusion making easy. I hope मेरो पोइन्टहरू एक्सप्लेन गरेको राम्ररी बुझे हुनुहुन्छ होला। अब लास्ट पार्टमा हामीले के गर्ने, बडी प्याराग्राफको इन्ट्रेस्ट सो गर्नको लागि thank you भन्ने, फेरि गुड लक भन्ने, ठिक छ। And I am waiting for her means sister's response कि उहाँले इम्प्लिमेन्ट गरेर कस्तो रिजल्ट पाउनुभयो भनेर त्यसलाई नै लेखेको छ। Thank you for showing interest in learning English. I wish you good luck in your practice. Please write back to me after you try these ideas. I will be very happy to hear about your progress. Yours lovingly, Abhishek Gautam. ठिक छ, मैले बुझाउने तरिका मन पर्दैछ भने साथीहरू लाइक गर्नु, सब्सक्राइब गर्नु, फलो गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, whatever you want to do, ठिक छ। तर राम्रो काम गर्नु, मन छैन भने नगर्दा पनि हुन्छ, पढाइ चाहिँ गर्नु अलिअलि, आफूलाई डेली बेसिसमा केही न केही सिक्ने मौका चाहिँ अवश्य दिनु। सो कम्प्लिट आन्सर यहाँ आउँदैछ स्क्रिनमा, हेर्न सक्नुहुन्छ, फेरि एकपल्ट पढ्न सक्नुहुन्छ। तपाईँको कपीमा आन्सर यस्तो देखिनु पर्यो, ठिक छ। ल साथीहरू, लागौँ भर्जन 2 तिर। भर्जन 2 आऊ आऊ, भर्जन 2 आऊ। सो भर्जन 2 को कम्प्लिट आन्सर आउँदैछ, वान बाई वान हामीले हेरौँ, पढौँ। सेम फर्मेट हामीले युज गरेको छ, ठिक छ नि, सेम फर्मेट युज गरेको छ। ओन्ली the body पार्टमा जुन एक्सप्लेनेसन छ, किवर्ड्सहरू छ, फ्रेजेसहरू छ, त्यसलाई अलिकति इन्ह्यान्स, मतलब अलिक हाई लेभलमा लेखेको छ, त्यति नै फरक हो। हामीले लेख्ने आन्सर त्यही हो, तर बुझाउने तरिका, लेख्ने तरिका अलिकति हाई लेभलको छ। अब यहाँ कस्तो कस्तो वर्डहरू मैले युज गरेको छ, अलिकति हाई भोक्याबुलरी, मिडियम भोक्याबुलरी, त्यसलाई मैले बोल्ड हाइलाइट गरिदिएको छ, तपाईँले हेरेर पढ्नु। जसरी आउँदैछ यहाँ, cheerful spirit, eager to enhance, suggest some effective methods, cultivate the habit, broadened vocabulary, strengthened comprehension, engage in conversations, consistent practice, gradually build confidence and fluency, emerge, ठिक छ, enthusiasm, dedication and patience, remarkable progress, and then a great deal of success. हेर्न सक्नुहुन्छ, तपाईँले जब आफ्नो आन्सरलाई यसरी आर्टिकुलेट गर्नुहुन्छ नि, बुम, 8 आउट अफ 8। ठिक छ, I hope you are understanding. Basic भर्जनलाई फेरि एकपल्ट बुझ्नुहोला, त्यसपछि कसरी मैले चेन्ज गरेको छ वर्ड्सहरू र कसरी अलिकति कम्पाउन्ड कम्प्लेक्स स्ट्रक्चर युज गरेको छ, त्यसलाई पनि बुझ्ने प्रयास गर्नुहोला। ओके, एन्ड यसरी प्र्याक्टिस गर्दै जानुभयो भने I am sure that you can get very good marks. ठिक छ, ल अब पालो आएको छ। यो भिडियो जुन दिन साथीहरूले, स्टुडेन्ट्सहरूले हेर्दै हुनुहुन्छ, उहाँको बर्थडे रहेको छ भने, जसको पनि बर्थडे यस दिनमा जुन दिन तपाईँले भिडियो हेर्दै हुनुहुन्छ रहेको छ भने, I would like to convey my regards. Happy birthday to you. May Almighty always bless you with good health, prosperity and happiness in your life. Thank you very much for watching this video. Again, all the best for your exam. Signing off, Abhishek Gautam.